नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि एउटा रोचक जानकारी हजुरहरू समक्ष लिएर आएका छौँ। धेरै हामीहरू सारा संसार विश्व ब्रह्माण्डमा जति पनि जातकहरूको, जति पनि मानवहरूको जन्म भइरहेको हुन्छ, 7 बारमा नै जन्म भएको हुन्छ र कुन कुन बार जन्म हुने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा म आज हजुरहरूलाई छोटो जानकारी दिन गइरहेको छु। आउनुहोस्, सर्वप्रथम बारहरूमा पहिलो बार भनेर हामीहरूले आइतबारलाई मान्ने गरिन्छ। आइतबार जन्म भएका व्यक्तिहरूको विशेष गरेर सकारात्मक सोचका मालिक हुन्छन् भन्ने कुराहरू विश्वस्त गरिन्छ। त्यसैगरी उनीहरूको ज्ञान अन्तर्मुखी हुन्छ भन्ने कुराहरू पनि बताइएको छ। ज्ञानको भण्डार हुन्छन् तर ज्ञान बाहिर निकाल्न नसक्ने कुराहरू हुन्छन् भन्ने कुराहरू पनि बताइन्छ। त्यसैगरी आइतबार जन्मने व्यक्तिहरू धेरै चिन्तन गर्न सक्ने, चिन्तनशील धेरै हुन्छन्, लेखनशील धेरै हुन्छन् र विशेष गरेर वकिल क्षेत्र, वकालत क्षेत्रमा धेरै माथि पुग्न सक्दछन् भन्ने कुराहरू आइतबार जन्मेका व्यक्तिहरूसँग हुने कुराहरू रहन्छन्। र त्यसैगरी हजुरहरूलाई केही सुझावहरू पनि छन्। हजुरले कुनै पनि कुरामा सम्झौता गर्नु हुँदैन। यदि साथ सम्झौता गरियो भने त्यसमा हजुरले धोका पाउनु पर्ने कुराहरू रहन्छन् भने हजुर धेरै शौकिन व्यक्तित्व र धेरै सौन्दर्यलाई मन पराउने व्यक्तित्व हुनुहुन्छ भनेर पनि बताइन्छ ज्योतिषशास्त्र अन्तर्गत। त्यसैगरी अब आउँ सोमबार। यदि हजुरको सोमबारको दिनमा जन्म भएको छन् भने हजुरको सर्वप्रथम स्मरण शक्ति एकदम धेरै तेज हुने त्यस्तो कुराहरू बताइन्छ। त्यसैगरी हजुरको बोलीमा एउटा मिठासपन, मृदुभाषी भनेर पर्यायवाची शब्दहरू प्रयोग गरिएका छन्। मृदुभाषी मिठो शब्द हजुरले उच्चारण गर्ने त्यस्ता कुराहरू हजुरको बताइन्छ। त्यसैगरी सोमबार जन्मने व्यक्तिहरू धेरै मायालु स्वभावका, धेरै करुणावान देखाउन सक्ने त्यस्ता कुराहरू बताइन्छ भने त्यसैगरी सोमबार जन्मिएका व्यक्तिहरू निकै सौन्दर्यमा धेरै आकर्षक हुने, धेरै सुन्दरता मन पराउने त्यस्ता व्यक्तिहरू रहन्छन्। त्यसैगरी सोमबार जन्मने व्यक्तिहरूसँगको सम्बन्ध निकै महत्त्वपूर्ण रहन्छ, किनकि उनीहरूसँग अन्य बारमा जन्मिएका व्यक्तिहरूको साथ सहयोग सम्बन्ध धेरै राम्रो रहन्छ। त्यसैगरी आउँ अब मङ्गलबारमा। मङ्गलबार जन्मने व्यक्तिहरू एकदम एक्टिभ अथवा हरेक कुराहरू छिटो छरितो गर्न सक्ने त्यस्ता स्वभावका हुन्छन्। त्यसैगरी उनीहरूको सोचाइ परोपकार अथवा अर्काको हित धेरै गर्न चाहने यस्ता व्यक्तित्व हुन्छन् भनेर ज्योतिषशास्त्र अनुसार बताइन्छ। त्यसैगरी मङ्गलबार जन्मने व्यक्तिहरू भगवानसँग धेरै विश्वास राख्ने त्यस्ता रहन्छन् मङ्गलबार जन्मिने व्यक्तिहरू। त्यसैगरी कसैले यदि गल्ती गर्यो भने सजिलैसँग माफ दिन नसक्ने त्यस्ता व्यक्तित्वहरू पनि रहन्छन् मङ्गलबार जन्मने व्यक्तिहरू। त्यसैगरी उनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत गर्ने खाले हुन्छन्। वैवाहिक जीवनमा पनि उनीहरूको राम्रै साथ सहयोग सम्बन्ध सपोर्ट मिलिरहेको हुन्छ। अब आउँ बुधबारमा। यदि बुधबार हजुरको जन्म भइरहेको छ भने बिजनेस व्यापार गर्नुभयो भने हजुरको लागि धेरै सपोर्ट हुन सक्ने, धेरै राम्रो हुन सक्ने ती कुराहरू बताइन्छ ज्योतिषशास्त्र अन्तर्गत। हजुरको मन, वचन, कर्म स्वच्छ सफा हृदयको सफा सोचाइको हजुर हुनुहुन्छ भन्ने कुराहरू पनि हजुरकोबाट बताइन्छ। तपाईँ नयाँ नयाँ कुराहरू जान्न निकै इच्छुक रहनुहुन्छ बुधबार जन्मने व्यक्तिहरू। सकारात्मक सोच विचार गर्दै गर्दै दिनहरू हजुरका व्यतीत भइदिइरहेका हुन्छन् हजुरको। त्यसैगरी वैवाहिक जीवन निकै सुखमय देखिन्छ हजुरको लागि बुधबार जन्मने व्यक्तिहरूको लागि। अब आउँ बिहिबार जन्मने व्यक्तिहरूतर्फ। निकै बिहिबार जन्मने व्यक्तिहरू इज्जत, मान, सम्मान, यश, पराक्रम धेरै प्राप्त गर्न चाहिरहेका रहन्छन्, यस्तो बताइन्छ ज्योतिषशास्त्र अन्तर्गत। त्यसैगरी हजुर धेरै विचाराधीनको मालिक हुनुहुन्छ पनि भनिन्छ। धेरै नयाँ नयाँ सोच विचारहरू मनमा आइदिइराख्ने, धेरै जुगाड लगाउन सकिने त्यस्तो खाले।
हजुर धेरै देखिनुहुन्छ। त्यसैगरी हजुरले छिट्टो कोही मान्छेको विश्वास गर्ने योग देखिन्छ बिहिबार जन्मने व्यक्तिहरू। तर पैसाको कुराहरू गर्दाखेरि धेरै धन सम्पत्ति कमाउने योग पनि देखिन्छ र आफ्नो मन खोलेर धन सम्पत्ति खर्च गर्ने कुरामा पनि हजुर अग्रसर रहनुहुन्छ, यस्तो बताउँछ बिहिबार जन्मने व्यक्तिहरूको भविष्यफल। त्यसैगरी यदि हजुर शुक्रबार जन्मिराख्नु भएको छ भने हजुरको मन, दिमाग, मस्तिष्क निकै तेजिलो स्वभावको हजुर रहनुहुन्छ भनेर बताइन्छ। त्यसैगरी सकारात्मक क्षेत्रमा हजुर धेरै अग्रसर भइदिइराख्ने ती कुराहरू पनि बताइन्छ शुक्रबार जन्मने व्यक्तिहरूको लागि। त्यसैगरी हजुर मधुर स्वरमा, मिठो स्वरमा बोल्नुहुन्छ भन्ने कुराहरू रहन्छन्, मधुर बाणी पनि बताइन्छ शुक्रबार जन्मने व्यक्तिहरूको लागि। त्यसैगरी हजुरलाई रिस, राग, क्रोध अलि कम उठ्छ, तर उठेको बेलामा रोकिन धेरै गाह्रो हुन्छ। लामो समयसम्म नरिसाउने, रिसाइहालेपछि लामो समयसम्म रिस राग भइदिइराख्ने त्यस्ता कुराहरू हजुरकोबाट बताइन्छ। हजुरलाई धनको कमी कहिल्यै पनि हुँदैन। बचत गर्न चाहिँ सिक्नुपर्छ। धन आउने जाने भइदिइराख्छ, तर बचत चाहिँ नभइदिएला कि भन्ने कुराहरू रहन सक्दछन्। त्यसैगरी बारहरूमा अन्तिम बार शनिबार। शनिबार जन्मने व्यक्तिहरूको लागि विशेष गरेर निकै गम्भीर स्वभावका हुनुहुन्छ उहाँहरू र हरेक काम जिम्मेवारितापूर्ण ढङ्गले निभाउन सक्ने यस्तो व्यक्ति देखिनुहुन्छ हजुर। त्यसैगरी हजुरको कला धेरै भइदिने अथवा कला, सङ्गीत, साहित्यिक पक्षलाई धेरै मन पराउने यस्तो व्यक्तित्व हजुरकोमा देखाइरहेको छ। तपाईँ धेरै पैसावाला हुनुहुन्छ, तर धन सम्पत्ति छिट्टो खर्चवाला पनि हुनुहुन्छ, खर्च पनि नरोकिने यस्तो चिज हजुरकोबाट बताइराखिएको छ। हजुर कसैलाई पनि ठेस, राग, द्वेष पुर्याउन चाहनुहुन्न भनेर हजुरकोबाट बताइराखेको छ। हजुरले दाम्पत्य जीवन पनि पूर्ण सुख सुविधा पाइराख्नु भएको हुन्छ, किनकि हजुरको पार्टनरसिपले धेरै हजुरलाई केयर गरेर दिनहरू व्यतीत गराइराख्नु भएको छ भन्ने यस्तो बताइन्छ। अवश्य पनि दर्शक मित्रहरू, यी त थिए सात बारमा जन्मने व्यक्तिहरूको विशेष गरेर स्वभाव यस्तो हुन्छ भनेर ज्योतिष शास्त्र अन्तर्गत बताइएको छ। त्यसैलाई हजुरहरू समक्ष मैले राखिराखेको छु। यदि हजुरहरूमा पनि यस्तै गुणहरू छन् छैनन्, के कस्ता कुराहरू छन्, हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीहरूलाई जानकारी दिनुहोला। नेपाल, भारत अथवा अन्य देश कहाँबाट हेर्दै हुनुहुन्छ हामीहरूलाई जानकारी गराउनुहोला कमेन्ट मार्फत। यसै गरी अन्य नयाँ जानकारीहरू हामीहरूको युट्युबबाट प्राप्त गर्न चाहनुहुन्छ, प्राप्त गरिराख्नु भएको छ, हजुरलाई नयाँ टपिकको बारेमा जानकारी प्राप्त गर्ने इच्छा लाग्यो भने कमेन्ट बक्समा यसको बारेमा जानकारी प्राप्त गर्न चाहन्छु गुरु भनेर कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसै गरी अन्य ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित जानकारीहरू हजुरले नेट इन्टरनेटको माध्यमद्वारा पनि प्राप्त गरिराख्नु भएको छ, प्रत्यक्ष भेटेर पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि हजुरहरूका ग्रहमा केही अप्ठ्यारो असुविधा हजुरलाई जिन्दगीमा परिरहेको छ भने अवश्य पनि हजुरको नकारात्मक ग्रहको प्रभावले गर्दा त्यो स्थिति भइदिइरहेको छ, त्यसलाई सकारात्मक कसरी बनाउने भन्ने बारेमा पनि हजुरले जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी हामीहरूले आश्विन नवरात्रमा विशेष ठुलो पूजाको आयोजना गरिरहेका छौँ। यदि हजुरहरू पनि आफ्नो परिवारको नाममा पूजा गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हामीहरू राखिरहेका छौँ युट्युबमा। हेर्नको लागि हामीहरूको च्यानल सब्सक्राइब गरिदिएर अन्य धेरै माया ममता गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।